जनचाहना अनुसार बालेनले गरेको काम छ। मान्छे मारेर जेल पर्छ अनि म राष्ट्रको लागि जेल परेको भनेर भाषण गर्छ। त्यो कुरा जनताले पत्याएर हिँड्छन् भने जनता मूर्ख हुन्। तिनवटा पार्टीको नियत भ्रष्टाचार मिलेर राष्ट्र बेचेर कमाइ गरेर खाने, यिनीहरू जनताको भावनाको कदर गर्न जान्दैनन्, यिनीहरू लुटेरा हुन्, गरिबलाई दुःख दिने, रोजगार भनेको उनका कार्यकर्तालाई दिने भन्ने लोकतन्त्र गर्ने लुटतन्त्र। जम्मै ठाउँमा दलको प्रभाव बढाउने र दलका झोलेलाई मात्र, योग्यतम होइन।
माओवादीले पनि गणतन्त्र हामीले ल्याएको भन्छ, एमाले पनि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता हामीले ल्याएको भन्छ, काङ्ग्रेसले पनि त्यही दाबी गर्छ। अहिले आएर त कान्तिपुरले दाबी गर्यो गणतन्त्र त हामीले ज्यानको बाजी लगाएर ल्याएको, कसले ल्याएको गणतन्त्र?
अब यही गणतन्त्र ल्याएको कसले हो भनेदेखि गणतन्त्र ल्याएको र मिसनरिजले ल्याएको। नेपालमा गणतन्त्र इन्डियाको र पश्चिमी मुलुकको मिसनरिज जसले अहिले नेपालमा शासन गरिरहेका छन्। सिरोहियाले भन्ने कुरा त किन हो भन्दाखेरि त्यही मिसनरिजको पैसाले इस्टाब्लिस भएको हो नि त्यो संस्था, त्यसले त उसको प्रशंसा त गर्ने नै भयो नि। यी दलका जम्मै तस्कर, कालाबजार, ठग, भ्रष्टाचार लुकाउन, जनमानसमा गलत प्रचार गरेर लुकाउने काम त त्यही सिरोहियाले गरेको हो नि। आज पनि त्यो काम गरिराखेकै छ नि। निष्पक्ष सञ्चार माध्यमको कुनै माध्यमले त्यो चलायो भनेदेखि अनि यिनीहरूको सबैको आन्द्राभुँडी बाहिर सही सत्य के हो त्यही बाहिर निकालिदिन्छ भन्ने डरले त्यो सिरोहियालाई संरक्षण गर्नु परेको छ, कान्तिपुरलाई संरक्षण गर्नु परेको छ, कान्तिपुरको व्यापार बढाइदिनु परेको छ, कान्तिपुरलाई विज्ञापन दिनु परेको छ, कान्तिपुरलाई चाहिँ सबै सुविधा राज्यले दिन सक्ने सुविधा, मिसनरीले दिने, रहले दिने सुविधा सबैले चाहिँ त्यसले लिएर आएको छ।
डाक्टर साहब स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
न्यु रोडको विषयलाई लिएर अहिले काठमाडौँ महानगरपालिकाका मेयर र केपी शर्मा ओली बीच अहिले तनाव बढेको छ। यो विषयलाई नेपाली जनताहरूले चाहिँ काठमाडौँ महानगरपालिकाभित्र बसेर जुन काम गरिरहनु भएको छ त्यो चाहिँ चौतर्फी रूपमा बालेन शाहको प्रशंसा पनि भइरहेको छ, उहाँको चर्चा पनि चलिरहेको छ। केपी शर्मा ओलीले सङ्घीय सरकारले न्यु रोडमा जुन प्रकारको गतिविधि गर्यो त्यो विषयलाई लिएर मेयर बालेन शाहले एउटा स्ट्याटस लेखेका छन्। उनले केपी ओली लक्षित गर्दै 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगान जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्नो कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नुभएको हो, धन्यवाद भनेर उहाँले लेख्नु भएको छ। यो विषयलाई तपाईँले एउटा स्वच्छ नागरिकको हिसाबले, राष्ट्रको पक्षको हिसाबले हेर्दाखेरि कसरी हेर्नुहुन्छ यो विषयलाई?
पहिलो कुरा, बालेन शाहले जुन सडक नीति अपनाइरहेछन् त्यो सामान्य मान्छेको चाहना अनुसार नै नीति अपनाइएको छ। बालेन शाहले नेपालको नयाँ सडक भन्ने 1990 सालमा भुइँचालो गएपछि राणाहरूले पहिलो एउटा योजनाबद्ध तरिकाले राणाकालमै बनेको सडक हो त्यो। त्यो सडक चाहिँ त्यसबेला गाडी चल्ने मान्छे पनि धेरै थिएनन्, फुटपाथमा हिँड्ने मान्छे पनि त्यति आजकल जस्तो थिएनन्। त्यसकारण फुटपाथ साँगुरो बनाइएको थियो। गाडी चढ्ने मानिसलाई त्यहीँ गाडी पार्किङ गर्ने व्यवस्थाका हिसाबले बनाइएको थियो। त अहिले पपुलेसन, काठमाडौँको जनसङ्ख्या वृद्धिको कारण र कारहरूको, भेहिकलहरूको वृद्धिको कारण कारलाई सडकमा पार्किङ गर्नुपर्ने नभएर कारलाई पार्किङको एरिया छुट्टै बालेन शाहले जुन योजना बनाएर बनाएछन् त्यसअनुसार दुईटा कुरा बालेन शाहले देखे। एउटा, त्यो सडक अन्तर्राष्ट्रिय मापदण्डभन्दा चौडाइ ठुलो छ। त्यसकारण अन्तर्राष्ट्रिय मापदण्डको सडक बनाउँदाखेरि दुईतिर मान्छे हिँड्ने फुटपाथ चाहिँ मान्छे हिँड्न नअटाउने, अहिलेको मान्छे नअटाउने भएको हुनाले त्यो फुटपाथलाई अलि चौडा बढाएर अन्तर्राष्ट्रिय स्तरको सडक कायम गर्ने, फुटपाथको चौडाइ बढाउने हिसाबले बालेनले काम गर्न लागेकोमा चाहिँ अब विभाग मार्फत सत्ताधारीले अवरोध गर्न थाले। त्यो अवरोधको नाता के छ भने जसरी दलको नाता कान्तिपुर काण्डसँग गाँसिएको छ, त्यस्तै नयाँ सडकमा नेपालका धनीमनी र ठुला व्यापारीहरूको बसोबास हुने हुनाले त्यसको पक्षधर पार्टीहरूले त्यसको पक्षबाट बालेन शाहलाई कमजोर बनाउने नियत चाहिँ जम्मै दलको नियत छ। अहिले सत्तामा बसेका, हिजो सत्तामा बसेका सबै बालेन शाहलाई कमजोर बनाउने नियत छ। अब यो प्रसङ्गमा मैले एउटा कुरा के पनि थप्न चाहेँ भने स्थानीय सरकार दलीय सरकार हुनु हुँदैन। दलीय सरकारले दलको निर्देशनमा गलत काम धेरै गर्ने गरेको विगतका निर्वाचित सरकार र स्थानीय सरकार र अहिलेको सरकारमा चाहिँ नेपालमा स्वतन्त्र भएर चुनाव लडेका बालेन शाह र नेपालमा तिनवटा प्रमुख धरान र कञ्चनपुरको
हजुर, धनगढीको।
धनगढीको समेत यी तिनवटा ठाउँले, तिनटै ठाउँले स्वतन्त्र हुँदाखेरि जति काम जनताकोले चाहे अनुसार काम हुन्छ त्यति चाहिँ दलको निर्वाचित हुनेले त्यो काम गर्नै नसक्ने रहेछ भन्ने एउटा मेसेज दिएछ। इन्डियामा वैदिक कालकै शब्द पञ्चायत, ग्राम पञ्चायत भनेर उनीहरूले पञ्चायतै शब्द राखेका छन्। अब नेपालमा पनि इन्डियाको सबै नक्कल गर्ने नेपालले नेपालमा दलविहीनताको स्वतन्त्र निर्वाचन गराउने स्थानीय इकाइलाई कमसेकम दलविहीनताको बनाउनुपर्छ भन्ने यी तिनवटा नगरपालिकाको मेयरले गरेको कामले पुष्टि गर्छ। त्यो एकातिर छ, त्यो जनताको पक्षमा बालेन शाहले जे गरेको छ जनचाहना अनुसार र हुनुपर्ने अन्तर्राष्ट्रिय नियम कानुन अनुसार हुनुपर्ने अवस्थामा छ। तर त्यो नयाँ सडक चाहिँ सडक अहिलेको व्यवस्था अनुसार नगरभित्रका सबै सडक नगरपालिका मातहत हुनुपर्ने, तर केही सडक कोही सडक विभागले कोही राष्ट्रिय सडक राजमार्गले बनाएर राखेको छ। त्यो विवाद चाहिँ सुरु भएको फोहोर र धुलो र फोहोरको जुन समाधान मेयरले निरन्तर गर्दै आएछन्, त्यो चाहिँ काठमाडौँको मेयरको क्षेत्राधिकारदेखि बाहिर पारेको रिङ रोडको दोस्रो खण्डको जुन निर्माण छ, त्यो निर्माण गर्ने विभाग र मन्त्रालयको नेताहरूको गडबडी, कचबची, विदेशसँगको सम्बन्ध बिगार्नु, सम्बन्धलाई तितो तितो बनाउँदै जानु, विदेशसँग आलोचना प्रत्यालोचना गर्नु, त्यो कारणले धुलै धुलो भएर चक्रपथको दोस्रो खण्डको कारणले काठमाडौँ पुरा सहरमा त्यो धुलो बढेको छ। र अहिले तापक्रम बढ्नेसँग पल्युसन जुन बढेको छ आकाशमा र सास फेर्न नहुने हावा आएछ, त्यसको मूल कारण चाहिँ यो विभागको, मन्त्रालयको विभागको कारणले हो। त्यस कारणले त्यसलाई चाँडै बनाउनेतिर यिनीहरूको ध्यान छैन। नयाँ सडकमा ठुला व्यापारी बस्ने र व्यापारीसँग चाहिँ दलको सम्बन्ध राम्रो भएको हुनाले व्यापारीले कार पार्किङ गर्न त्यहाँ राख्नुपर्छ। बालेन शाहले चाहिँ पार्किङ, फ्री पार्किङ अर्को ठाउँमा बनाइदिएको ठाउँमा पार्किङ नगर्ने, आफ्नै दोकान अगाडि पार्क गर्न पाउनुपर्छ भन्ने व्यापारीको गलत मागलाई चाहिँ यी पूर्व प्रधानमन्त्रीहरूले अहिलेको सत्तासीन सरकारले चाहिँ त्यो व्यापारीको मागलाई प्राथमिकता दिएर, गलत मागलाई, अझ माग पनि होइन, गलत मागलाई प्राथमिकता दिएर बालेन शाहलाई कमजोर बनाउनलाई यो रणनीति गरेको हो। आउँदो चुनावमा चाहिँ के देखेको छ भने नेपालमा स्वच्छ, भ्रष्टाचार नगर्ने स्वच्छ मान्छे स्वतन्त्र भएर आए भने मात्रै हुँदो रहेछ।
बालेन शाहको यो पछिल्लो निर्वाचित भइसकेको 2 वर्षको झन्डै उनको कार्यकाल हेर्ने हो भने एउटा वैज्ञानिक तवरबाट स्वच्छ तरिकाले असाध्यै राम्रो काम गरिरहनु भएको छ। त्यो सबैले मूल्याङ्कन पनि गरिरहेका छन्, जनताले पनि स्वयं मूल्याङ्कन गरिरहेका छन्। यस्ता प्रकारका केसहरूमा चाहिँ विशेष गरी यो पछिल्लो नेपालको राजनीतिमा जुन प्रकारको घटनाहरू कान्तिपुरको विषयलाई लिएर नेपाली कङ्ग्रेस त्यसको सुरक्षा कवच भएर ओर्लियो, त्यसै गरी यस्ता प्रकारका केसहरूमा, सडक फुटपाथका केसहरूमा, दुर्गा प्रसाईको आन्दोलनका केसहरूमा चाहिँ अहिले यस्ता केसहरूमा चाहिँ एमाले एउटा सुरक्षा कवचको रूपमा ओर्लेको देखिन्छ। यो उनीहरूको जुन प्रकारको भूमिका छ, यो यस्तो प्रकारको भूमिका चाहिँ भित्री के कारण बाध्यताले उनीहरू यो प्रकारको भूमिका निर्वाह गर्न थालेका छन् अहिले?
त्यो यो तपाईँको प्रश्नको जवाब त अहिले बालेन शाहको जुन स्टेटमेन्ट पढेर सुनाउनु भयो नि, त्यही स्टेटमेन्ट नै कारण त त्यही नै हो। यी नेपाली काङ्ग्रेस भूमिगत भएको कालदेखि भ्रष्टाचारका गतिविधिलाई मात्रै एक नम्बर प्राथमिकता दिने, माओवादी आततायी गतिविधिबाट शासनमा आएको र शासन गर्दा पनि आततायी गतिविधिबाट चारैतिर माओवादीका सुन तस्करीदेखि लिएर नुन तस्करीसम्म सबै माओवादीका मान्छे सत्तामा बसेका मान्छे हुनु, अनि केपी ओलीको सत्तामा बसेको र नबसेको बेलामा चाहिँ अब उनका 3-4वटा यो राजदरबारको सम्पत्तिलाई लिजमा ठेक्कामा दिँदाखेरि पनि कानुन विपरीत जुन जसको ठेक्काको 3-4 वर्ष बाँकी छँदै फेरि ठेक्का अवधि चाहिँ लिज अवधि थपेर लामो समय बनाएर अरबौंको सम्पत्ति दिएर करोडौंको घोटाला भएको सब आम जनताले गरिरहेका छन्। त्यसमा उनको चस्को पसेको छ, चोरका खुट्टा काटभन्दा खुट्टा ताने जस्तो अवस्था छ। त्यसमध्ये सबभन्दा ठुलो त नीतिगत भ्रष्टाचार गरेर, जसरी नीतिगत भ्रष्टाचार गरेर बालुवाटारको जग्गा नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर बालुवाटारको जग्गालाई जसरी तिनीहरूले सबै मिलेर चाहिँ भुटानी शरणार्थी काण्डको कुरा गरेर एउटै काण्ड भुटानी शरणार्थीबाट 8 अरब कमाउने योजना बने, बालुवाटारको जग्गाबाट चाहिँ अरबौँ कमाउने योजना बने। त्यति मात्रै होइन, सरकारी जग्गा त्रिभुवन विश्वविद्यालयको जग्गा, अब बाँसबारी छाला जुत्ता कारखानाको जग्गा, जनकपुर चुरोट कारखानाको जग्गा सबै यिनै पार्टीहरूले चाहिँ बेचे, लिजमा दिए, ठेक्कापट्टा बाल मन्दिरको जग्गा लगायत यावत नेपाली काङ्ग्रेसले यता बदमासी गरिराखेको छ। नेपाली काङ्ग्रेस सँगसँगै एमाले र माओवादी पनि यस्ता भ्रष्टाचारको काण्डमा चाहिँ अगुवा भएर लागिरहेछन्। अब नेपाली एमालेको कुरा सबभन्दा ठुलो चर्को कुरा त यो चाहिँ लिजमा दरबारको सम्पत्तिलाई लिजमा दिँदाखेरि गरेको ठेक्का र योजना भनेको टावर बनाउने काम बनाएर कमिसन खाने ठेक्कापट्टा कमिसन खाने ठेक्का र सबभन्दा ठुलो गिरिबन्धु टी स्टेट, त्यो चाहिँ त्यसबाट हुने कमाइ र भुटानी नागरिक बेचेर हुने कमाइ बराबरी रकमको छ। त्यो बराबरी रकमको जुन चाहिँ कानुनकोलाई मिचेर कानुन बनाएर कानुनको मातहत गर्ने जुन चाहिँ अभियान थालिएको थियो, त्यो अभियान जनताले चाहिँ थाहा पाए र जुन अभियान राजा महेन्द्र कति बुद्धिमान रहेछन् भने 2021 सालको भूमि सुधार ऐनमा त्यो व्यवस्था गरेर यसरी बिचा चाहिँ यो छड्के आउन सक्छ र यिनीहरूले चाहिँ यसरी बेचेर खान सक्छन् भन्ने अवस्थालाई त्यसै बेला देखेर ऐनमा त्यो बलियो प्रावधान बनाए, जुन ऐनको प्रावधान अनुसार अहिले सुप्रिम कोर्टले त्यसलाई गलत साबित गरिदियो र त्यो बनाउन नहुने कानुन नै खारेज हुने अवस्था सुप्रिम कोर्टले जुन गर्यो।
हजुर हजुर
सुप्रिम कोर्टको यो पछिल्लो अवस्थालाई सुप्रिम कोर्टको अवस्थाका दुई तीनवटा घटनालाई हेर्दाखेरि सुप्रिम कोर्टले मेरो विचारमा 80% सुप्रिम कोर्टले सही निर्णय गरेको छ।
हजुर हजुर।
अब 20-25% चाहिँ गलत निर्णय अझै बाँकी छन् सुप्रिम कोर्ट। यही आधारमा सुप्रिम कोर्ट सुध्रियो भने, सुप्रिम कोर्टले मार्गदर्शन राम्रो काम गर्न सक्यो भने र बालेन शाह जस्ता स्वतन्त्र जनता, आम जनताको चाहनाको राजनीति हुनुपर्छ भन्ने मानिसको विचार अनुसार चाहिँ सुप्रिम कोर्टले साथ दियो भने प्रहरीले जुन जुन पार्टीलाई, पार्टीका नेताहरूलाई प्रहरीले साथ दिएका छन्, प्रहरी पार्टीका भित्रका भएका छन्, त्यो प्रहरीलाई पनि काबु ल्याउन सक्छन् जनताले, त्यो प्रहरीलाई पनि काबुमा ल्याउन सक्छ सुप्रिम कोर्टले, त्यो प्रहरीलाई पनि काबु ल्याउन सक्छ बालेन शाह जस्ता व्यक्तिहरूले, जुनले निष्पक्ष र स्वतन्त्र भएर काम गर्यो भने यो देशमा कायापलट हुन चाहिँ बेर लाग्दैन। देशमा चाहिँ यी गलत कानुनलाई खारेज गरेर, संविधानका गलत प्रावधानलाई खारेज गरेर अनि त्यो सुधार गर्न सजिलो हुनुपर्छ। तर
यसको पछाडि मूल विषय चाहिँ बाहिर सञ्चार माध्यममा त अब शक्तिको लडाइँ, महानगर र स्थानीय सरकार र सङ्घीय सरकारको शक्तिको लडाइँ भन्ने कोणबाट समाचारहरू सम्प्रेषण भइरहेका छन्। मूल कारण यो हो कि यसमा आर्थिक पाटोहरू बढी जोडिएको छ।
होइन, मूल कारण भ्रष्टाचार भन्नुहोस् न, नियत भ्रष्टाचार, पार्टीको सबै तिनवटा पार्टीको नियत भ्रष्टाचार मिलेर राष्ट्र बेचेर कमाइ गरेर खाने, आफ्ना कार्यकर्तालाई सबैलाई रोजगार भनेको उनका कार्यकर्तालाई दिने। अहिलेको बजेटमा पनि यो कुरा आएछ। अहिलेको बजेटमा पनि कार्यकर्ता पाल्ने कुरालाई कार्यकर्तालाई चाहिँ लुज दिने कुरा आएछ। त्यस कारणले स्वतन्त्र भएर जति चुनावमा भाग लिएर जनताले स्वतन्त्र उठाए, मलाई लाग्छ जनताले चाहिँ यो पार्टी सुध्रिने ठाउँै छैन, पार्टी सुध्रिएर ठोक ठाउँमा आउँदैन। यिनीहरू त्यस बेला सुध्रिन्छन् जब पार्टी र पार्टीसँग जोडिएका, अहिले सहकारीसँग जोडिएका पार्टीकै कार्यकर्ताले गरेका छ। जति पनि सहकारीका काण्डहरू छन् सबै पार्टीकै बलमा पार्टीले संरक्षण दिने अनि त्यस लुटेको पैसा पार्टीले पनि हिस्सा खाने, त्यस हिसाबले गएको भएको सहकारी लथालिङ्ग छ, माइक्रो फाइनेन्स लथालिङ्ग छ। त्यो मात्रै होइन, ब्याङ्क पनि यिनीहरूले ब्याङ्कमा पनि छाडेका छैनन्, ब्याङ्कलाई पनि लथालिङ्ग बनाएका छैनन्। ब्याङ्क कमजोर बनाउन भूमिका सत्ताको भूमिका छ। यिनीहरूले चाहिँ युनिभर्सिटीको जग्गालाई चाहिँ लैनचौरको स्काउटको जग्गा छ, लैनचौरको स्काउटको जग्गा अनि भ्रिकुटी मण्डपको जग्गा, बाल मन्दिरको जग्गा, युनिभर्सिटीको जग्गा, यी सबै जग्गा यस्तो किन भएको छ भन्दाखेरि पार्टीले पार्टीको कार्यकर्तालाई भाइस चान्सलर नियुक्ति गर्ने, भाइस चान्सलरले पार्टीका कार्यकर्ता, पार्टीका युनिभर्सिटी टिचर्स एसोसिएसनलाई संरक्षण गर्ने, अनि भाइस चान्सलरले टिचर एसोसिएसनले विद्यार्थी एसोसिएसनलाई संरक्षण गर्ने, जम्मै एउटै पार्टीका विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन अनि भाइस चान्सलर सङ्गठन भनौँ, ती सबै पार्टीका झोले भएको हुनाले तिनीहरूले चाहिँ युनिभर्सिटीको जग्गा पनि जम्मै बेचेर, जग्गाको बेचेर खाएर, अब जग्गा बेचेर खाने त्यो लुटेको जग्गा भएको हुनाले बाहिरको जग्गाभन्दा बढ्ता सस्तो आधा दाममा दिएको हुनाले युनिभर्सिटीको जग्गा ठुल्ठुला बिल्डिङ घर बनाएका छन्, होटल बनाएका छन्, पेट्रोल पम्प बनाएका छन्, त्यहाँ चाहिँ ट्याक्सी पार्क बनाएका छन्। त्यो सबै खाने एक किसिमको कुरा यसको काउन्टर हो बालेन शाहको त्यो स्टेटमेन्ट। यो सबै गर्न नहुने काम दलहरूले गरेका छन्। दलहरू पहिले चाहिँ पक्ष र प्रतिपक्ष हुनुको अवस्था, पक्षले गलत गरेको काममा प्रतिपक्षले रोकिदिने। अहिले 2047 सालपछिका दलको अवस्था र खास गरेर 2063 सालको त 2047मा त चोरेर खान्थे, ठगेर खान्थे, 63 सालपछि लुटेर खान थालेका छन्।
कानुनै बनाएर।
कानुनै बनाएर, कानुन मिचेर बनाएर गएछ। अहिले भर्खरैको कुरा चाहिँ अब सुप्रिम कोर्टले अलिकति फैसला जुन सही सही फैसला गर्न थाल्यो त्यसलाई काबुमा लाउनलाई अहिले चाहिँ संवैधानिक परिषदको संशोधन, नियम संशोधन गरेर प्रधानमन्त्रीले स्वीकृति नदिइकन मान्य नै नहुने, बहुमतको मान्यता पनि नहुने, प्रधानमन्त्रीले एक्लै व्यक्तिले चाहिँ भिटो पावर लगाउन सक्ने गरेर त्यसरी झन्झन अधिकार चाहिँ लिँदै आइरहेछ।
हजुर हजुर,
मन्त्री परिषदले, मन्त्रीमण्डलले संविधान मिचेर अधिकार लिँदै आइरहेछ। जबकि जनमाग के छ भने त्यो चाहिँ संवैधानिक निकाय नै जनता ओरिएन्टेड, जनताको प्रतिनिधिले जनताले निर्वाचन गरेको छुट्टै स्वतन्त्र निकाय हुनुपर्छ। त्यो चाहिँ पार्टीका झोलेहरू जम्मा भएर, पार्टीका नेताहरू जम्मा भएर तिनीहरूले चाहिँ संवैधानिक आयोग गरेर भयभरका अख्तियार दुरुपयोगदेखि लोकसेवा आयोगदेखि भयभरका आयोगहरू नियुक्ति पनि तिनीहरूले गर्ने, एटर्नी जनरल नियुक्ति तिनीहरूले गर्ने, अनि त्यसपछि अख्तियारका सबै काम कुरा भ्रष्टाचार गर्ने निकायका सबै काम कुरा तिनीहरूले नियुक्ति गर्ने, भिसी युनिभर्सिटीका भिसी चान्सलरहरू तिनीहरूले नियुक्त गर्ने, अनि जम्मै ठाउँमा दलको प्रभाव बढाउने र दलका झोलेलाई मात्र, योग्यतम होइन, सबैभन्दा गए गुज्रेको नाजुक अवस्थाको मान्छेलाई दलको कार्यकर्ता सदस्य बनेछ भने पैसा तिरेर त्यो ठाउँमा चाहिँ जाने, उल्टो त्यो ठाउँमा बेचेर, त्यो जग्गा बेचेर, युनिभर्सिटीको जग्गा बेचेर जुन ठेक्कापट्टा लगाएर बेचेर खाएको पैसा छ त्यो पैसा पनि सहकारीकामा पार्टीकाले गरेको नीतिअनुसार त्यो पैसा पनि पार्टीले कमिसनको रूपमा खान्छ। अब तपाईँले ढोरपाटनको आजको न्युज ढोरपाटन सहकारीकोबाट 1 अरब 60 करोड रुपियाँ जति त्यो एउटा खाएछ, त्यो एमालेको ढोरपाटनको नगरपालिकाको नगर प्रमुखले बनाएको हो, त्यो एमालेको कार्यकर्ता हो।
यसमा म अलिकति हजुर
अब एमालेको कार्यकर्ताले लिएछ, उसलाई चाहिँ संरक्षण एमाले नगरेको भए ऊ जनताले त्यसैखेर उसले आँट पनि गर्ने थिएन, आँट गरेको भए जनताले उतिखेर समातेर उसलाई चाहिँ लचर पचर पार्थे। अब यो सबै कुरा चाहिँ जति बदमास त्यसमा भएछ, जति भ्रष्टाचार भएछ, दल एउटा सबै दलको नियत खराब भएको, कमाउने, राष्ट्रलाई कमाउने, गरिबलाई दुःख दिने, गरिबलाई दुःख दिने त अहिलेको बजेटको कुरा गर्नुहुन्छ भने गरिबलाई दुःख दिने त यही अहिलेको सरकारको हेर्नुहोस्, धान चामल तेल तोरी सबैमा चाहिँ आयकर भन्सार कर लगाएछ।
नेपालमा उत्पादन हुन नदिने, बाहिरबाट ल्याउनुपर्छ, अनि त्यो बाहिरबाट ल्याउनलाई कर लगाउने, नेपालमा उत्पादन भएकोलाई ट्याक्स लगाउने।
हजुर हजुर।
अनि त्यो यसै त महँगो छ, यसै उत्पादन भएछन्, जग्गा बाँझो छ, त्यसलाई खेती गरेर सस्तो र उत्पादनशील बनाउने भन्ने योजना छैन।
अब यो विषयमा नि, जस्तै यो भ्रष्टाचारको विषयमा, लुटको विषयमा करिब सबै पार्टीहरू सहभागी भएर यी कामहरू गरेको देखिन्छ। हामीले प्रमाणहरू हेर्दाखेरि पछिल्लो प्रकरणहरू बाहिर आएको कुरालाई आधार मानेर हेर्दा यो 30 वर्षको अवधिमा तर
सबै पार्टी नभन्नु, सत्तामा बसेका तिनवटा पार्टी मुख्य हुन्। तिनवटा पार्टीमा झुडिएकाहरूले पनि अलिअलि झुडिएको चाहिँ झोलचक्टा खाछन्,
तिनवटा पार्टी मुख्य। अब यस्ता प्रकारका विषयहरूमा प्राय राजाकै विषयमा पनि, बालेन शाहकै विषयमा पनि अथवा दुर्गा प्रसाईकै विषयमा पनि अलिकति तितो शब्द चाहिँ आक्रामक रूपमा उत्रेको चाहिँ केपी शर्मा ओली नै देखिन्छ, अरू अलिकति कम बोल्छन्। यसरी आक्रामक रूपमा प्रस्तुत हुनु, तितो शब्दहरू प्रहार गर्नु केपी शर्मा ओलीको त्यो डर हो, त्रास हो, अथवा कतिपयले चाहिँ उनी सस्तो लोकप्रियताको लागि पनि र कतिपयले उनको त्यो औषधिको डोज अब दुई पटक किडनी प्रत्यारोपण गरेको र त्यो बढी औषधि डोजको कारणले पनि उनी बरबराउँछन् भन्छन्, कारण के देख्नुहुन्छ तपाईँ?
त्यो हुनसक्छ। म त मेडिकल डक्टर होइन, मेडिकल डक्टरले जाँचेर मेडिकल डक्टरले तपाईँले अन्तर्वार्ता लिनुभयो भने उनीहरूलाई सोध्नुपर्छ, हुनसक्छ त्यो कुरा हुनसक्छ। अर्को कुरा, उनले चाहिँ जुन पार्टीलाई एक नम्बरको स्वतन्त्र बनाउँछु र पार्टीलाई स्वतन्त्र बनाउन भ्रष्टाचारको नियतलाई अगाडि बढाएर भ्रष्टाचारीलाई संरक्षण गरेर भ्रष्ट अनैतिक काम गर्नेलाई संरक्षण गरेर यो देशभरिका भ्रष्टहरूलाई बढाउने काम गर्ने कामबाट चाहिँ पार्टी सक्रिय भएर सशक्त भएर आउँछ भन्ने कुरा होइन। पार्टीको सदस्य भएकालाई मात्रै पार्टीले सुविधा दिएको छ, सबै त्यो भएका बाहेकका मान्छेले केही सुविधा पाएका छन्। सबभन्दा यो यिनीहरू तिनवटा पार्टीले सबभन्दा मर्कामा भएको ज्यामी, कुल्ली, किसान, मजदुर यिनीहरूलाई सबभन्दा ठुलो चाहिँ मर्का पारेका छन्, जसको लागि भनेर साम्यवादीले नीति बनाएर आएछ। साम्यवाद त नेपालमा छैन, यी साम्यवादी होइन, लुटवादी, यी ठगवादी हुन्।
अब त प्रश्न भइसक्यो,
प्रष्ट भइसक्यो। अब यिनीहरूलाई साम्यवादी भनेर शब्द प्रयोग गर्ने, नेपाली काङ्ग्रेसलाई पुँजीवादी भनेर भन्नु शब्द प्रयोग गर्ने, यो गलत कुरा हो। यी तिनवटा
जनताले चाहिँ उनीहरूलाई पत्याउँदैनन्, दलहरूलाई, नेताहरूलाई। अहिले बालेन शाहकै अथवा पछिल्ला पुस्ताका नेताहरूलाई नै जनताहरूले रुचाउँछन्, किनभने उनीहरूको त अब एकपटक होइन, दुई पटक होइन, बारम्बार चुनाव जिताएर पठाए। अब अहिले के पनि भनेर भनिएको छ भने केही विश्लेषणहरू पनि त्यस्तो बाहिर आउँछ, बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल अथवा रवि लामिछाने उनीहरूलाई सिद्ध्याउनको निमित्त पनि दलहरू लागेका छन्। उनीहरू अगाडि आयो भने त दलको अस्तित्व सकिने भयो। उनका पार्टीका चाहिने दोस्रो तेस्रो तहका पुस्ताका नेताहरू त अगाडि बढ्न नसक्ने भयो। त्यसकारण बालेनहरूको उदयलाई चाहिँ जसरी भए पनि रोक्ने, सिद्ध्याउने यो कोणबाट पनि उनीहरू लागेका छन् भन्छन्।
बालेनहरूको उदय होइन, राष्ट्रप्रेमी सबैको पक्षमा चाहिँ यी तिनवटा दल एकदम पछि लागेका लागेकै छन्। उदाहरणको लागि अहिले क्रिकेटको खेलाडी सन्दीप लामिछाने, सन्दीप लामिछानेको कुरालाई प्रधानमन्त्रीलाई ले अमेरिकन राजदूतलाई को घर गएर शेरबहादुरको घर दिन तिनचोटि जान छोडेर यो राष्ट्रको खेलाडी हो र नेपालको इज्जत राख्ने, नेपालको गौरव बढाउने व्यक्ति हो भन्ने कुरा चाहिँ खेलकुदको आधारमा मानेको भए then and there प्रधानमन्त्री धरना टेकेर अनसन गरेर जे गरेर चाहिँ भिसा दिलाउन सक्ने अवस्था छँदाछँदै प्रधानमन्त्री र परराष्ट्र मन्त्री दुवैले अमेरिकाको दबावमा, अमेरिका पैसा खाछन् यिनीहरूले, अमेरिकाको दबावमा चुपचाप लाएर बसे।
सन्दीप लामिछाने
यस्तो पनि परराष्ट्र मन्त्री हुन्छ, यस्तो पनि प्रधानमन्त्री हुन्छ। अब यस्तो अवस्थामा चाहिँ यो मैले महत्त्वपूर्ण किन ठानेको छु भने अमेरिकामा सन्दीप लामिछाने आएरको सन्दीप लामिछाने खेलेको खेल हेर्नको लागि अमेरिकामा त्यो खेल हेर्ने टिकटको दाम 3 गुणाले 300 गुणाले बढेर $100 टिकट तोकेको टिकट त $300 बिक्री भएको थियो। त्यति भाउ बिक्री भएको चाहिँ ब्ल्याकमा बिक्री हुन थालेपछि टिकटको डिमान्ड यति लामो भएको थियो, सन्दीपले पासपोर्ट पाएन भन्दा दिनदेखि त्यो घटेर फेरि 100मा आयो। अब टिकट किन्ने मान्छे नै घट्दै गए। भने सन्दीपको गौरव विश्वमा छ, त्यो नेपालको प्रतिनिधित्व गरेर नेपालको गौरव राखेको भने एउटा चाहिँ अब अमेरिकाको पक्षमा त प्रो अमेरिकन यी पार्टीका तिनटै पार्टीका नेता प्रो अमेरिकन भएर एमसिसीको पास गर्ने पक्षधर भएर यिनीहरूले त्यो कुरा चुपचाप बसेर अमेरिकाको इज्जत बढाउनुलाई, अमेरिकाको इज्जत बढाउनु, किनभने सन्दीप लामिछाने गयो भने नेपालले अमेरिकालाई हराउने चान्सेस ठुलो थियो कि त्यो हराउने चान्सेस थाहा पाएर अमेरिकन जासुसहरूले थाहा पाएर यसलाई सन्दीप लामिछानेलाई हो अब मुद्दा चलिराखेको भए नेपालले पठाएन भने हामीले पनि चित्त बुझ्थ्यो, मुद्दा चलेछ, मुद्दा चाहिँ फैसला भएन, मुद्दा फैसला भएर उसले मुद्दा जितेर पुरा विवरण आइसकेपछि पनि अमेरिकन राजदूतावासले अमेरिका यदि यो खेलमा सामेल हुन नहुने भएको भए अमेरिकाले भिसा रोक्ने थिएन।
ए
यो भिसाको पक्षमा अमेरिकन खेलका, अब अमेरिकन खेलका चाहिँ दर्जनौँ नेपाली काङ्ग्रेसका मान्छे, दर्जनौँ महिला समेत लगाएर प्रो अमेरिकन जतिले सन्दीप लामिछानेलाई यो घटनामा नेपालीले नै पुर्याएको सन्दीप लामिछानेलाई मुद्दा हाल्ने, मुद्दामा गलत केस बनाउन सक्ने र त्यो मुद्दाको समर्थनमा यो गलत भूमिका खेलेको कुरा त सार्वजनिक रूप भएछ नि। नेपाल प्रान्त प्रमुखदेखि लिएर मन्त्रीदेखि लिएर नेपाली काङ्ग्रेस एमाले र माओवादीका नेताहरूदेखि लिएर सबैले चाहिँ सन्दीप लामिछानेलाई
भनेको के सन्दीप लामिछानेको भिसा रोक्न चाहिँ नेपालका परराष्ट्र मन्त्री र प्रधानमन्त्री नै लागेका छन्?
तिनीहरू लागेको भन्ने कुरा त भिसा दिनुपर्छ भनेर लबिङ नै नगरेपछि बिना कारण भिसा रोकेकोमा राज्यको प्रतिनिधित्व गर्ने मान्छेलाई लबिङ किन नगर्ने राज्यले?
यदि प्रधानमन्त्रीले पहल गरेको भए भिसा लाग्थ्यो?
परराष्ट्र मन्त्रीले मात्रै गरेको भए नि लाग्थ्यो, तर परराष्ट्र मन्त्री र प्रधानमन्त्री अहिले सत्तामा बसेकाहरू र त्यसको लबीका पछाडि लाग्ने खेलकुद मन्त्रीदेखि लिएर खेलकुदका लबीका मान्छेदेखि लिएर अब पूर्व प्रान्त प्रमुख समेत लगाएर प्रो अमेरिकन लबी त सबै यसको पछाडि लाए नि त, सन्दीपलाई नदिने पक्षमा लाए। उनीहरूले नदिने भनेर भनेपछि त्यसको चाकडी गरेर यिनीहरू
कारण चाहिँ के के अमेरिकाको खालि त्यसमा सन्दीप लामिछाने त्यहाँ सहभागिता हुँदाखेरि खेलको हिसाबले अमेरिकाले असर पर्छ, हार्ने डर मात्र हो कि अरू पनि कारण छ?
एउटा मुख्य कारण त त्यही देखियो।
हजुर हजुर।
त्यसपछि अब अरू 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 कारण पनि हुन सक्छन् त्यसपछि, किनभने अब अहिले पनि अब अमेरिकासँग खेल्ने नभएपछि अब अहिले सेकेन्ड राउन्डमा चाहिँ अब अमेरिकाको बाहेक अरू देशको भिसा लिएर जाने भन्ने कुरा त चलिरहेछ। अब के हुन्छ थाहा छैन। त्यो गए पनि अमेरिकाले यसरी सन्दीप लामिछानेको मानसिकता यति कमजोर बनाइदिएको छ, उसले 100मा 100 विजय हासिल गर्थ्यो भने अहिले गयो भने नि त त्यो 75-80मा झरिसकेको छ। मानसिक कमजोर बनाएछन् यिनीहरूले, आत्मबल कमजोर बनाइदिइसकेका छन् नि यिनीहरूले। आफ्नो देशको लागि यस्तो आफ्नो देशको इज्जत बढाउने काममा पनि यो सरकारले चाहिँ धोकाधारीको काम गर्छ भने अरू यो सबै खेलकुद यहाँ चौर सडक बनाउने निम्ताउने, घुस खाने, यी सबै भ्रष्टाचार गर्ने कुराको त कुरै नगर्नु, त्यो मिलो मतमा भएको छ। कुनै चाहिँ एउटा व्यक्ति घुस खाने भनेको त एउटा व्यक्तिले कसैले थाहा नपाउने गरेर सुटुको खानेलाई पो घुस भन्छ, त्यो घुस पनि होइन, यो त डकैती हो। प्रधानमन्त्री समेत मिलेर डकैती गरेको डकैतीभित्र पर्छ यी सबै।
काठमाडौँ महानगर बालेन शाहले न्यु रोडको फुटपाथ बढाउनको निमित्त त्यहाँ जुन प्रकारको पहल प्रयास गरेका थिए र अहिले बल प्रयोग गरेर त्यहाँ चाहिँ सडक फेरि निर्माण गरिएको छ त्यो भत्काएको ठाउँमा, र बालेन शाहले यो स्टेटस लेखिसकेपछि प्रमुख तीन दलका नेताहरू आकस्मिक बैठक पनि बसेका छन्। त्यसको असरको रूपमा बालेन शाहको स्टेटस अथवा अहिले जुन प्रकारको बाहिर छ त्यसले चाहिँ ती नेताहरूलाई, प्रधानमन्त्री सहितको ठुला तीन नेताहरूलाई असर गरेको हो, यसले उनीहरूलाई हल्लाएको हो अथवा उहाँहरूको यो आकस्मिक बैठकलाई कसरी हेर्न सकिन्छ?
आकर्षित बैठकलाई जसरी पनि हेर्न सकिन्छ। यिनीहरू कुनै सिद्धान्तवादी होइनन्, तिनटै दल सिद्धान्तवादी होइनन्, लहरबाजीवादी हुन्, जे मन लाग्छ त्यही गर्ने मान्छेहरू हुन्। यिनीहरूले बजेट पनि जे मन लाग्छ त्यही गर्छन्, ठेक्कापट्टा जे मन लाग्छ त्यही गर्छन्, ऐन कानुन जे मन लाग्छ त्यही गर्छन्, अधिकार सबैसँग लिने गर्छन्। यिनीहरू लोकतन्त्रका विरोधी हुन्, मेरो शब्दमा भन्नुहुन्छ भने यी तिनटै दल लोकतन्त्रका विरोधी हुन्।
ए खास लोकतन्त्रका विरोधी चाहिँ
लोकतन्त्रमा त के हुन्छ भने जनताले चाहेको भावनात्मक रूपले अधिकांश जनताले चाहेको यो सडकमा को सुधार, काठमाडौँको सुधार गरेको जनचाहना अनुसार बालेनले गरेको काम छ। त्यो बालेनलाई धन्यवाद दिएर सहयोग गरेर उसलाई चाहिँ जनचाहना यो हो भनेको भए त त्यो भोट भोलि चाहिँ ती पार्टीका मान्छेले पनि पाउँथे नि। तर उनीहरू प्रजातन्त्रवादी होइनन्, लोकतन्त्रवादी होइनन् भन्ने लोकतन्त्र गर्ने लुटतन्त्र। यिनी साम्प्रदायिक तानाशाही डिक्टेटर। लेनिनवाद भनेको ठ्याक्कै लेनिनले भनेको नमान्ने मान्छे सबैलाई गोली हानेर लाखौँ लाखौँ मान्छे लेनिनले मारेको थियो।
यी तीनजना भइन्जेलसम्म चाहिँ नयाँ दल पनि आउन नदिने, उनीहरू बाचिन्जेल प्रधानमन्त्री पार्टीको अध्यक्ष बनिरहने, त्यो तानाशाही प्रवृत्ति छ त्यहाँभित्र।
हो, त्यसैले यिनीहरू लोकतन्त्र विरोधी हुन्। यिनीहरूलाई नेपाली जनताले बुझ्नुपर्छ, यो लोकतन्त्र विरोधी हुन्, जनतन्त्र विरोधी हुन्, प्रजातन्त्र विरोधी हुन्। यिनीहरू जनताको भावनाको कदर गर्न जान्दैनन्, यिनीहरू लुटेरा हुन्, लुटतन्त्रका मान्छे हुन्। त्यसैकारण नेपाली जनताले यिनीहरूलाई चाहिँ एउटा जसरी भए पनि जनताले पैसामा बिक्नु छोडेर
अब तपाईँले लोकतन्त्रको यिनीहरू विरोधी हुन् भनेर भनिरहँदाखेरि कहिलेकाहीँ सडकहरूमा विभिन्न कार्यक्रमहरू हुन्छ, आन्दोलनहरू हुन्छ। राजा ज्ञानेन्द्र शाह कहिलेकाहीँ मन्दिर दर्शनमा निस्किनुहुन्छ अनि कहिलेकाहीँ उहाँको वक्तव्यहरू आउँछ। त्यो हुँदाखेरि चाहिँ ठुला दलहरू चर्को रूपमा बोल्छन्, संविधानमाथि खतरा भयो, गणतन्त्रमाथि खतरा भयो, फेरि निरङ्कुश आउन लाग्यो, यसो भन्छन् त फेरि।
निरङ्कुशले त निरङ्कुश मात्रै देख्छ। अहिले चाहिँ इन्डियाका स्टेटमेन्टहरू, इन्डियाका विज्ञहरू, ठुल्ठुला विज्ञहरूले अहिले स्टेटमेन्ट युट्युबहरूमा जताततै छ्यासछ्यास्ती मैले देख्छु। इन्डियाले नेपालको अध्ययन गर्ने इन्डियनहरू, राजनीतिका विश्लेषकहरू, ठुल्ठुला विज्ञहरूले के भनिरहेछन् भने राजतन्त्र हटेपछि नेपालको शान्ति सुरक्षा खतम भयो, नेपाल चाहिँ स्थिर सरकार हुन सकेन, शान्ति सुरक्षा खतम भयो, अर्थतन्त्र इकोनोमिक डेभलपमेन्ट खतम भयो।
हजुर हजुर,
यो अवस्था ल्याएर गणतन्त्र बनाउने त भारतको पनि भूमिका छ, हात त छ नि।
इन्डियाकै हात त छ नि त्यहाँनिर त।
अनि त्यो कुरा इन्डियाले देखेर विज्ञहरूले सही कुरा गरेका छन्, इन्डियाका विज्ञहरूले। अब इन्डियामा यो खराब गर्ने त एउटा इन्डियाको पार्टी, एउटा पार्टी, एउटा र, यिनीहरूले चाहिँ गलत काम गरेर यो नेपालमा
अब तपाईँ एउटा लामो इतिहास बोकेको व्यक्ति, पञ्चायतकालमा स्वयं आफै एउटा प्रशासकको भूमिका खेलेको व्यक्ति, नेपालमा 36-37 को जनमत सङ्ग्रह, 46-47 को जनआन्दोलन, 62-63 को दोस्रो जनआन्दोलन हुँदै यहाँ जुन प्रकारको परिवर्तन आएको छ, आजको परिस्थितिमा चाहिँ नेपाली काङ्ग्रेस जसरी कान्तिपुरलाई बोक्न बाध्य भएको छ, बाहिर कसरी अध्ययन गराइन्छ र नेपाली काङ्ग्रेसले के दाबी गर्छ भने नेपालमा प्रजातन्त्र चाहिँ हामीले ल्याएको, नेपालको एउटा मात्र प्रजातान्त्रिक डेमोक्रेटिक दल भनेको चाहिँ नेपाली काङ्ग्रेस हो। र उनीहरू के ठान्छन्, बाहिर कसरी भन्छन् भने जनतालाई राजा नहुनु नै प्रजातन्त्र हुनु हो भनेर उनीहरू त्यसो भन्छन्। र फेरि अहिले कान्तिपुरले त अब गणतन्त्र त हामीले ल्याएको हो भनेर कान्तिपुरका मालिक सिरोहियाले भनिसकेका छन्। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो,
तिनीहरूले डेमोक्रेसीको भन्ने शब्द मात्रै सुनेका छन्। नेपाली काङ्ग्रेसले डेमोक्रेसी के हो, कस्तो हुन्छ भन्ने कुरा पढेकै छैन।
पढेको छैनन् खास।
पढेको भए त डेमोक्रेसीको अर्थ
नेपाली काङ्ग्रेसका यत्र ठुल्ठुला नेताहरू यत्रो यत्रो किताब बोकेर बीपी विचार भनेर हिँड्छन् त।
त्यो नेपाली काङ्ग्रेसमा पढे लेखेको मान्छेले यो कुरा भन्दैन। बीपीवाद भनेर चाहिँ हिँड्नेहरू, काङ्ग्रेसका बीपीवाद भनेर हिँड्नेहरूले फेरि यो कङ्ग्रेसले गरेका गतिविधि जुन खराब काम कुरा छ त्यसको पनि समर्थन गर्दैनन्। बीपीवादीहरू त प्रजातन्त्रको पक्षमा अलिकति बुझेका छन् जस्तो लाग्छ, तर त्यो विधिवादलाई कङ्ग्रेसको लुटवादको पार्टीले चाहिँ डोमिनेट गरेका छ नि। बीपीवाद त जीवन्त छैन, सत्तामा छैन, विवादका विचार त कुनै छैन। विवादलाई हेर्नु भने पहिलो एक नम्बर त विवादको कुरा गर्नुहुन्छ भने राजा नभइकन प्रजातन्त्र जोगिँदैन
एउटा त यो भनौँ त, नेपाली काङ्ग्रेसले नेपालमा प्रजातन्त्र ल्याएको हो।
होइन। नेपाली काङ्ग्रेसले नेपालमा प्रजातन्त्र ल्याएको भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्न सक्दैन। 7 सालको परिवर्तनमा नेपाली काङ्ग्रेसको भूमिका जुन छ त्यो भूमिका 7 सालको प्रजातन्त्रमा त्यो नेपाली काङ्ग्रेसको भन्दाखेरि चाहिँ नेपाली जनताको, सारा जनताको पनि योगदान छ। त्यसमा एउटै मात्रै माग थियो भने प्रधानमन्त्री पनि निर्वाचित हुन्छ, प्रधानमन्त्री वंशज हुँदैन, त्यति मात्रै हो नि 7 सालको क्रान्तिमा। त्यसमा नेपाली काङ्ग्रेसले भाग लिएको हो। त्यो नेपाली काङ्ग्रेस अहिले जीवन्त छैन।
त्यो जीवन त त्यो हुनुपर्छ भनेर भन्नेहरूले बीपीवाद भनेर नेपाली काङ्ग्रेसले लिन्छन्। अहिलेको नेपाली काङ्ग्रेस भनेको राजा महेन्द्रलाई बमान्ने, राजा वीरेन्द्रलाई बमान्ने, नेपालको राष्ट्र बैङ्कको पैसा लुटेर लैजाने, हवाईजहाज अपहरण गर्ने, अनि त्यसपछि धमिचा काण्ड जस्ता काण्ड बनाएर हवाईजहाज बेचेर पार्टीले पैसा खाने, तस्कर व्यापार गराउने, यस किसिमको नेपाललाई धितो राखेर, नेपालीलाई धितो राखेर इन्डियाको आदेशमा नेपालको उद्योग कल कारखाना सबै बेच्ने, अब यो अनैतिक काम, जनचाहना विपरीत काम गर्ने त्यो अहिलेको नेपाली काङ्ग्रेस भनेको त्यो काङ्ग्रेस हो। त्यो नेपाली काङ्ग्रेस होइन, त्यो प्रजातन्त्रवादी पनि होइन, त्यो नेपाली काङ्ग्रेस पनि होइन, त्यो विदेशी काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस होइन। अपराध बाहेक अर्को गर्न जानेकै छैन, सबै किसिमको अपराधी गतिविधिबाट गरिरहेछन्। अब यिनीहरू सत्तामा यी तिनटै अपराधी जेल परेको भनेको मान्छे मारेर जेल पर्छ अनि म राष्ट्रको लागि जेल परेको भनेर भाषण गर्छ। त्यो कुरा जनताले पत्याएर हिँड्छन् भने जनता मूर्ख हुन्। जनताले त्यस्तो कुरा पत्याउने सही कुरा के हो, सत्य कुरा के हो? तपाईँले अघि भर्खर केपी ओलीको केस ल्याउनु भयो, केपी ओली 14 वर्ष जेल परे, मैले चाहिँ त्याग गरेँ देशको लागि भनेका छन्। 14 वर्ष जेल परेको त मान्छेको हत्या गरेको अभियोगमा परे हुन् नि
प्रजातन्त्र ल्याउनको निमित्त निरङ्कुश राजाको विरुद्ध लडेर सङ्घर्ष गरेर 14-14 वर्ष जेल जीवन बिताए भन्छन् नि त। नि
भन्ने कुरा पत्याएर कोही हिँड्छ भने त्यो मान्छे होइन के।
प्रजातन्त्र ल्याउनको निमित्त जेल बस्या होइनन्।
होइन, मान्छे मारेर जेल बस्नेलाई प्रजातन्त्र ल्याउने भने चाहिँ चोरेर पैसा लिएर आउने अनि प्रजातन्त्र ल्याउनलाई चोरेको हुँ भन्ने, मान्छे हत्या गरेर चाहिँ हत्यारा बलात्कार गरेर गर्ने, कुनै कसैलाई प्रजातन्त्र ल्याउनलाई बलात्कार गर्ने भन्ने त्यस्ता मूर्ख कुरा बुझेर हिँड्ने, त्यस्ता कुराको पछाडि लाग्ने मान्छे नै मूर्ख हो। पागल दुनियाँ भनेर चाहिँ आजकल भनिन्छ नि, त्यो पागल दुनियाँ।
यो गणतन्त्रको विषयमा माओवादीले पनि गणतन्त्र हामीले ल्याएको भन्छ, एमाले पनि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता हामीले ल्याएको भन्छ, काङ्ग्रेसले पनि त्यही दाबी गर्छ। अहिले आएर त कान्तिपुरले दाबी गर्यो गणतन्त्र त हामीले ज्यानको बाजी लगाएर ल्याएको, कसले ल्याएको गणतन्त्र?
अब यी सबै चाहिँ गणतन्त्र ल्याएको कसले हो भनेदेखि गणतन्त्र ल्याएको र मिसनरिजले ल्याएको। नेपालमा गणतन्त्र इन्डियाको र पश्चिमी मुलुकको मिसनरिज जसले अहिले नेपालमा शासन गरिरहेका छन्, तिनीहरूले ल्याएको गणतन्त्र पनि तिनीहरूले ल्याएको, भाँडतन्त्र पनि तिनीहरूले ल्याएको, लुटतन्त्र पनि तिनीहरूले ल्याएको, तिनीहरूले ल्याएको हो। कोही चाहिँ सिरोहियाले भन्ने कुरा त किन हो भन्दाखेरि त्यही मिसनरिजको पैसाले इस्टाब्लिस भएको हो नि त्यो संस्था, त्यसले त उसको प्रशंसा त गर्ने नै भयो नि। अनि उसले ल्याउने भयो, उसले प्रोटेक्सन, यिनीहरू जम्मै जम्मै तस्करी, यी दलका जम्मै तस्कर, कालाबजार, ठग, भ्रष्टाचारीको भ्रष्टाचार लुकाउन, जनमानसमा गलत प्रचार गरेर लुकाउने काम त त्यही सिरोहियाले गरेको हो नि। आज पनि त्यो काम गरिराखेकै छ नि। अनि त्यो सिरोहियालाई नजोगायो भने भोलि त्यो ठाउँमा अर्को निष्पक्ष सञ्चार माध्यमको कुनै माध्यमले त्यो चलायो भनेदेखि अनि यिनीहरूको सबैको आन्द्राभुँडी बाहिर सही सत्य के हो त्यही बाहिर निकालिदिन्छ भन्ने डरले त्यो सिरोहियालाई संरक्षण गर्नु परेको छ, कान्तिपुरलाई संरक्षण गर्नु परेको छ, कान्तिपुरको व्यापार बढाइदिनु परेको छ, कान्तिपुरलाई विज्ञापन दिनु परेको छ, कान्तिपुरलाई चाहिँ सबै सबै सुविधा राज्यले दिन सक्ने सुविधा, मिसनरीले दिने, रहले दिने सुविधा सबैले चाहिँ त्यसले लिएर आएको छ। त्यो सुविधा पचाउनको लागि सिरोहियाले चाहिँ गणतन्त्र हामीले ल्याएका हौँ भन्ने हो, उसले ल्याएको हो नि, उसले ल्याएको हो। ऊ झोले हो कसको भन्दा मिसनरीको झोले हो, ऊ झोले हो कसको भन्दा रहको झोले हो, पश्चिमाहरूको झोले हो। त्यसकारण त्यो संस्था अहिलेसम्म त्यसरी बसेर आइराखेको छ। राष्ट्रवादीलाई त्यो सहन सक्ने अवस्था छैन नि। त्यसो हुनाले यो यथार्थ कुरा जनताले बुझ्दैनन्, विद्यालयमा पढाइँदैन, युनिभर्सिटीमा पढाइँदैन, कन्फरेन्स गरिँदैन, अनि नेपाली जनताले बुझ्दैन। अनि मिडियाहरू चाहिँ सबै सिरोहियाका जस्तै मिडिया र त्यसको पक्षमा गएपछि विज्ञापन आउँछ, पैसा आउँछ, पैसाको खेल हुन्छ भनेर नेपालका मिडियाले गलत भूमिका खेलेको हुनाले राज्यको यो तहस नहस हुनेमा एउटा जिम्मेवार मिडिया पनि हुन् कि नेपालका मिडिया पनि यसमा जिम्मेवार छन्। अब राष्ट्रवादी मिडिया थोरै छन्, तिनलाई अराष्ट्रिय मिडियाले जितेको छ। टेलिभिजन 4-5 वटा छ राष्ट्रवादी सोचका, अब युट्युबहरू 10-15 वटा होला राष्ट्रवादी सोचको। अब प्रिन्ट मिडिया त अब खतमै भइसकेको छ, प्रिन्ट मिडियाको कामै छैन।
अब यी सबै कुरा प्रिन्ट मिडिया सर्भाइभ त्यो मात्रै भएछ प्रिन्ट मिडियाको, जो यिनै चाहिँ भ्रष्ट दलको पछि लागु भएर हिँडेका छन् तिनी मात्रै सर्भाइभ छन्। अब स्वतन्त्र राष्ट्रवादी चिन्तकहरू न बौद्धिक जगत सर्भाइभ गरेका छ न चाहिँ सञ्चार जगत सर्भाइभ गरेका छ। यो किसिमको कुरै छैन। यो नगर्ने उत्पादन हुने नयाँ उत्पादन भएको डिग्री हाता लिएर आउने मान्छे सबै यिनै दलकोले बनाएको पाठ्यक्रम अनुसार पढाइदिएर आएको छ, जसले यिनी दलले बोले जस्तै बोल्छन्। नयाँ उत्पादन भएका विद्यार्थी ग्रेजुएट पोस्ट ग्रेजुएट हुँदाखेरि चाहिँ नेपालमा राजा सामन्तवादी हो, राज संस्था सामन्तवादी हो, पढेको छ मास्टर डिग्रीसम्म तर बुद्धि छ दुई पैसाको पनि छैन, एउटा चाहिँ भेडोको जस्तो बुद्धि छ अहिले। त्यो हुने वातावरण चाहिँ यिनीहरूले बनाएको पाठ्यक्रमले बनाएको, पढाउनु पर्ने कुरा नपढाएर पढाउनु नपर्ने कुरा पढाइराखेको छ। त्यसो हुनाले नयाँ आउने पुस्ता भेडो भेडो नै भएर जाने जस्तो अवस्थामा मैले देखाएको छु। अब जुन नीतिशास्त्र, आचारशास्त्र, संयमशास्त्र, वैदिक राज्य व्यवस्था शास्त्र केही पनि पढाइ हुँदैन। खराब गर्ने, लुट्ने, ठग्ने, बेइमान गर्ने, चोर्ने, ढाँट्ने, बलात्कार गर्नेलाई मात्रै राज्यले संरक्षण दिइरहेको छ कि सही कुरा बोलेकै छैन। केपी ओलीको कुरा गर्नुहुन्छ, एउटा कुरा चाहिँ केपी ओलीले इन्डियासँग रिसाएको बेला चिनसँग चाहिँ त्यो भारवान सम्झौता गरे, त्यो एउटा बाहेक उसको जिन्दगीमा राम्रो काम गरेको केही पनि छैन।
भारवान सम्झौता। हस् डाक्टर साहब, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
Himal Online TV.